अर्घाखाँचीको आयोजनामा सञ्चालित अर्घाखाँचीको आयोजनामा सम्पन्न हुन गइरहेको यस अर्घाको रानी गैराको विशाल सांस्कृतिक तथा जनसभा कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष कमरेड चित्रबहादुर केसीज्यू, अखिल नेपाल किसान महासंघका केन्द्रीय अध्यक्ष कमरेड भैरवराज रेग्मीज्यू र मञ्चमा अतिथिको आसन ग्रहण गरिरहनुभएका पार्टी निकट जनवर्गीय सङ्गठनका नेतागणहरू, सञ्चारकर्मी मित्रहरू र यो कार्यक्रमलाई विभिन्न ठाउँबाट यो अर्घाखाँची जिल्लाका विभिन्न गाउँपालिका र नगरपालिकाका विभिन्न स्थानबाट अवलोकन गर्नको निमित्त र छिमेकी जिल्लाबाट यो स्थानमा अर्घाको कार्यक्रमलाई अवलोकन गर्न आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म अनिराज छैठौँ केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिनन्दन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जनसमुदायहरू, हामी आज यो विशाल सांस्कृतिक तथा जनसभा कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। तपाईहरूलाई लाग्यो होला यो कार्यक्रम एउटा सांस्कृतिक कार्यक्रम मात्र हो भनेर, तर राष्ट्रिय जनमोर्चाले सदा सर्वदा यो कार्यक्रमलाई एउटा आन्दोलनको रूपमा चाहिँ स्थापना गर्दै आइरहेको छ, आन्दोलनको रूपमा मनाउँदै आइरहेको छ। हामीलाई नेपाली विद्यार्थीहरूलाई आशा थियो, नेपाली जनताहरूलाई आशा थियो, स्थानीय तहका चुनावहरू भइसकेपछि, संविधान सभाका चुनावहरू भइसकेपछि, सबै तह र तबकाबाट तहका चुनावहरू भइसकेपछि नेपाली जनताका, नेपाली विद्यार्थीहरूका इच्छा र आकांक्षाहरू पुरा हुन्छन् भन्ने आशा थियो। तर आज विडम्बना भन्नुपर्छ, आज कुनै पनि इच्छा र आकांक्षाहरू हामीले पुरा गर्न सकेका छैनौँ। नेपाली विद्यार्थीहरू, नेपाली जनताका इच्छा र आकांक्षाहरू आज पुरा हुन सकेका छैनन्। यो नेपाली जनताको सबैभन्दा विडम्बनाको विषय हो। जनसमुदायहरू, आज हामीलाई भन्ने गरिन्छ कि अब नेपाली जनताका राजनीतिक मुद्दाहरू सिद्धिएका छन्, अब नेपाली जनताहरू आर्थिक समृद्धिको बाटोमा जानुपर्छ। नेपाली जनताहरूको सुख र समृद्धि, आर्थिक समृद्धिको माध्यमबाट नेपाली जनताहरूको सुनिश्चित भविष्य निर्माण गर्न सकिन्छ भनेर आज त्यो प्रकारको भ्रम सिर्जना गर्ने प्रयत्न गरिएको छ। तर नेपाली जनताहरूले यो कुरा बुझ्नुपर्ने आवश्यकता छ कि नेपाली जनताले जबसम्म नेपाली जनताहरूले समाजमा रहेको वर्गको अन्त्य हुँदैन, समाजमा रहेको विभिन्न सामाजिक विकृतिहरूको अन्त्य हुँदैन, तबसम्म हामीले आशा गरेका इच्छा र आकांक्षाहरू, हामीले आशा गरेका विभिन्न प्रकारका परिकल्पनाहरू आज हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी नयाँ सिराबाट, नयाँ तरिकाबाट हामीले फेरि आन्दोलनको उठान गर्नुपर्ने आवश्यकता छ। आज हामी देखिरहेका छौँ समाजमा कस्ता प्रकारका अन्यायहरू भइरहेका छन्, भ्रष्टाचार, विकृति, विसङ्गतिहरू दिन दुगुना रात चौगुना बढ्दै गइरहेका छन्। तर यो हाम्रो देशको सरकार ती अन्याय, अत्याचार, विकृति, विसङ्गतिहरूलाई अन्त्य गर्ने भन्दा पनि कसरी हुन्छ सत्तामा आफू टिक्ने, कसरी हुन्छ आफू सत्तामा रहने मात्र प्रयत्न गरिरहेको छ। त्यो नेपाली जनताको दुःखद कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने बेला आएको छ कि अझै पनि नेपाली जनताको आन्दोलन सिद्धिएको छैन, गणतन्त्र प्राप्त भएको छ, तर गणतन्त्रलाई संस्थागत गर्नुपर्ने बेला आएको छ। अझै पनि राजावादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू आज सबलाइरहेका छन्। त्यसलाई देशको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि त्यो राजावादी शक्तिहरूलाई सबलाउने काममा टेवा पुर्याइरहेको छ। त्यसको अन्त्य गर्नको निम्ति पनि हामी आन्दोलनको उठान गर्नुपर्ने आवश्यकता छ। हामीलाई थाहा छ आज नेपाली विद्यार्थीहरू राजनीति गर्नु हुँदैन, अब नेपाली विद्यार्थी पढ्नुपर्छ भन्ने कुराहरू जुन प्रकारका भ्रमहरू सिर्जना गरिएको छ, हामीले खबरदार गर्नुपर्ने बेला आएको छ। आज तपाईँ देख्नुभएको छ महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, तर हिजो बिहान उठ्ने नेपालका विद्यार्थी आन्दोलनहरू आज चुपचाप रहिरहेका छन्। यस्तो किन भइरहेको छ? आज अन्याय, अत्याचार, शोषण, दमन महँगी हुँदा किन नेपाली विद्यार्थी आन्दोलन चुपचाप रहिरहेको छ? यसको प्रश्न चिन्ह आज हामीमाथि खडा भइरहेको छ। आज यसको प्रश्न चिन्ह आज नेपालका अन्य विद्यार्थी सङ्गठनहरूमाथि खडा भइरहेको छ। यसको एउटै मात्र कारण हो, जुन कारण के हो भने हामीले आशा र अपेक्षा गरेका राजनीतिक पार्टीहरू सत्तामा पुगे। तिनी राजनीतिक पार्टीहरूले नेपाली जनता र नेपाली विद्यार्थीहरूको पक्षमा केही काम गर्छन् कि भन्ने आशा थियो, तर त्यो आशा आज भ्रममा प्रमाणित भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब नेपाली विद्यार्थीहरूले, नेपाली जनताहरूले नयाँ सिराबाट आन्दोलन।
आन्दोलनको उठान गरेनन् भने, नयाँ तरिकाबाट आन्दोलनको उठान गरेन भने यस्ता प्रकारका महँगी भ्रष्टाचारहरू दिन दुगुना रात चौगुना बढ्दैछन्। आज बलात्कारहरू, आज विद्यार्थीमाथि बलात्कार भइरहेको छ। आज त्यस्ता प्रकारका बलात्कारहरू खुलेआम हेरिरहेका छन्। हाम्रो देशको सरकार ती बलात्कारीहरूलाई कारवाही गर्ने भन्दा पनि तिनीहरूको संरक्षण गर्नेमा नै तल्लीन बनिरहेको छ। त्यस कारणले गर्दा हामी के कुरामा सचेत हुनुपर्छ भने यो सरकारले पनि नेपाली जनता र नेपाली विद्यार्थीको पक्षमा काम गर्न सक्दैन। त्यस कारणले हामी नेपाली जनता र नेपाली विद्यार्थीको पक्षमा काम गर्ने नयाँ प्रकारको राज्य संरचना, राज्य सत्ता प्राप्त गर्नको निम्ति फेरि नयाँ प्रकारको आन्दोलनको उठान गर्नुपर्ने आवश्यकता छ। हामीलाई थाहा छ आज शिक्षामा कस्तो प्रकारको विभेद छ। आज हुने र आज बसी खाने र गरी खाने बीचको शिक्षालाई आज शिक्षामा विभेद छ, आज शिक्षामा निजीकरण छ, शिक्षामा सामुदायिकरण छ। आज यो देशको सरकार तर केही बोल्दैन, कुनै शिक्षालाई सामुदायिकरणको माध्यमबाट सार्वजनिक गर्नतर्फ तल्लीन छैन। तर सामुदायिकरण शिक्षाहरू, सामुदायिकरण विद्यालयहरू, निजी विद्यालयहरू सार्वजनिक विद्यालयलाई बरु निजीकरणको दिशातर्फ धकिरहेको छ। यसले के बताउँछ भने यो सरकार नेपाली जनताको, गरिब विद्यार्थीको पक्षमा, गरिब जनताको पक्षमा काम गर्ने भन्दा पनि धनी मानिसहरूको पक्षमा नै काम गर्ने प्रकारका क्रियाकलापहरू गर्दै आइरहेको छ। त्यस कारणले गर्दा हाम्रो राजनीतिक आन्दोलन, नेपालको विद्यार्थी आन्दोलन सिद्धिएको छैन, नेपाली जनताको राजनीतिक आन्दोलन सिद्धिएको छैन। अब नयाँ प्रकारले सोचेर नयाँ प्रकारले हाम्रो आन्दोलनलाई उठान गर्नुपर्छ। यदि हामीले हाम्रो आन्दोलनलाई नयाँ प्रकारले उठान गर्न सकेनौँ भने हामीमाथि यस्ता प्रकारका अन्याय, अत्याचार, शोषण, दमनहरू बढ्दै जानेछन्। आज हामी देखिरहेका छौँ, हामी कैयौँ ठाउँमा जाने गर्छौँ। आज देशको राष्ट्रियता आज कहाँ गएको छ? देशको राष्ट्रियता इतिहासकै सबभन्दा कठिन, इतिहासकै सबैभन्दा सङ्कटकालीन अवस्थामा पुगेको छ। त्यस कारणले गर्दा देशको राष्ट्रियता बचाउनको निमित्त पनि विद्यार्थीहरू लाग्नुपर्ने आवश्यकता छ। तसर्थ आम विद्यार्थीहरू, सचेत विद्यार्थीहरू, यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीहरू यो देशको राष्ट्रियता जोगाउनको निमित्त, समाजमा हुने अन्याय, अत्याचार, शोषण, दमनको अन्त गर्नको निमित्त सबैभन्दा पहिले सबैभन्दा सचेत तबका विद्यार्थीहरू नउठेसम्म ती प्रकारका आन्दोलनहरू सफलतामा पुग्न नसक्ने भएको कारणले गर्दा आउनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्ना छोरा नातिहरू, आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई समाजमा आउने गलत क्रियाकलाप, अन्याय, अत्याचार, शोषण, दमनको विरुद्ध एकमत भएर लड्नको निमित्त प्रेरणा दिनुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै मैले आफ्ना छोटा मन्तव्यहरू बिचमा अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन।